सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत ब्रिटिस गोर्खा आर्मीका अनसर्भिस तथा भुपूहरू र इन्डियन आर्मीका अनसर्भिस भुपू र सिङ्गापुरका अनसर्भिस भुपू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू लगायत नेपालका 3 करोड नेपाली जनताहरूलाई मेरो तर्फबाट क्रान्तिकारी सल्युट गराउन चाहन्छु। जय मङ्गोल, जय नेपाल भन्न चाहन्छु। र मैले आज एउटा टपिक्स लिएर आएको छु। विशेष गरेर म चाहिँ लाइभ भिडियोमा आउने थिएँ, तर म अलिकति यो नेटको प्रब्लमले गर्दाखेरि एउटा भिडियो बनाएर मैले पोस्ट गरिरहेको छु। यहाँहरूले नचुकाएर हेरेर मलाई चाहिँ प्रतिक्रिया दिनुहुनेछ। विशेष गरेर यो किन भन्दाखेरिमा मैले यो फेसबुकको सञ्जालमा हेरेको थिएँ, हाम्रो यो गोपाल किराँती भन्ने जुन चाहिँ पूर्वतिर कुन जिल्लाको हो गोपाल किराँती, उहाँलाई म पहिलादेखि नाम चिनिराखेको। पहिला चाहिँ गोपाल खम्बुवाङ हुनुहुन्थ्यो क्यारे, एउटा खम्बुवाङ मूर्ति मोर्चा खोलेर पनि अध्यक्ष गरेर बस्नुभएको थियो। मैले एकचोटि काठमाडौँमा पनि भेटेको थिएँ। त्यो बेला मेरो साथी एउटा हितबहादुर थापाको साथी भएको हैसियतले उहाँले मलाई राम्रो चिन्नुभएको छैन होला। र उहाँ चाहिँ पछिल्लो समयमा जुन चाहिँ माओवादीमा गइसकेपछि उहाँले नाम परिवर्तन गरेर गोपाल किराँती लेख्नुभयो। र जब चाहिँ नि माओवादी चाहिँ नि अब जङ्गलबाट निस्किएर जुन चाहिँ भारबुटिया सहमतिमा आएर फेरि आफ्नो चाहिँ मागलाई सबै छोडेर अनि ती चाहिँ नि अब त्यो ब्राह्मणवादी हिन्दूवादीलाई नै स्वीकारेर आइसकेपछि अनि उहाँ चाहिँ 9 महिना हो कि 1 वर्ष कति चाहिँ एउटा मन्त्री पनि खानुभयो क्यारे, संस्कृत मन्त्री हो कि के हो। उहाँले यो भर्तीको बारेमा आवाज उठाउनु भएको रहेछ। त्यही भएर मैले चाहिँ यो केही चाहिँ मैले क्लियर गर्न खोजेको हुँ। म आफै पनि तपाईँको ब्रिटिस एस आर्मी भएको हैसियतले यसको इतिहास उहाँलाई भन्दा हामीलाई धेरै थाहा छ, तर मैले सबै इतिहास त भन्दैन। तर उहाँले के भनिराख्नु भएको छ भने यो गोर्खा भर्ती बन्द गर्नुपर्छ, गोर्खा भर्ती बन्द गर्नुपर्छ। यदि चाहिँ नि पछिल्लो समयमा गएको खण्डमा पनि आर्मी भएर उनको रहरले गयो भने पनि नेपाली नागरिकता खोसिदिनुपर्छ भन्ने खालको चाहिँ नि आफ्नो चाहिँ भनिराख्नुभयो। जति पनि सुन्नुहुने नेपाली जनताहरूले भूपू सैनिक अथवा चाहिँ हाम्रो चाहिँ गोर्खा योद्धाहरूले के सुन्नुभयो, तर मलाई चाहिँ अलिकति अमिलो सुनेको कारणले म यसको बारेमा क्लियर गर्न चाहन्छु होइन। यति भनिरहँदा भर्ती हुनुपर्छ भनेर मैले भनेको होइन। भर्ती बनाएर अर्काको देशमा बेच्नु नै सबैभन्दा चाहिँ गल्ती थियो। तर तपाईँ हाम्रो गल्ती त होइन, हाम्रो पुर्खाको गल्ती होइन, यो एउटा राज्यको गल्ती थियो। जुन चाहिँ अलिकति पृष्ठभूमिलाई मैले समेटेर हामीले चाहिँ नि बन्द गर्ने वा आफै बन्द हुन्छ होइन, भर्ती बनाएर पठाउने वा आफै चाहिँ नि त्यो रोकिन्छ र यसको आइडियाहरू के त भन्ने खालको कुराहरू चाहिँ मैले मेरो आफ्नो धारणा राख्न चाहन्छु। यहाँहरूले पनि आफै चाहिँ आकलन गर्नुहुनेछ होइन। हिजो माओवादीले को समयमा पनि जुन चाहिँ 2052 देखि सुरु भएको 10 वर्ष जनयुद्धको समयमा पनि माओवादीहरूले चाहिँ भर्ती केन्द्र बन्द गर्ने भनेकै हो होइन। भर्ती बन्द गर्ने भनेर तपाईँको चाहिँ के भन्छ यारोलाई पनि अपहरण गरेकै हो, विद्यार्थीलाई पनि अपहरण गरेकै हो, कुट्याकै पनि हो होइन। तपाईँको चाहिँ सारा चाहिँ लाहुरेबाट पैसा उठाएर पनि खाएकै हो। तर लाहुरे बन्द गर्ने भन्यो, तर खै त बन्द गरिन त, किन गरिन त, वाइ? तपाईँको त्यति मात्रै होइन, अन्तर्राष्ट्रमा जाने जुन चाहिँ रोजगारमा जाने जुन चाहिँ लेबरहरूलाई पनि बन्द गर्ने भनेकै हो होइन। तपाईँको अरब पठाउने होइन, अनि मलेसिया पठाउने होइन भनेका हुन्। तर उहाँ जानेहरूलाई चाहिँ नि सजाको रूपमा चाहिँ नि पैसा पनि उठाएर खाएकै हुन्। फेरि अहिले चाहिँ नि त्यो माओवादीबाट फेरि कुन खाओवादीमा चाहिँ आएर फेरि चाहिँ भर्ती केन्द्र बन्द गर्नुपर्छ भन्ने चाहिँ नि जुन उहाँको चाहिँ नि आफ्नो चाहिँ प्रतिक्रिया छ, आफ्नो भनाइ छ, तर त्यो आफ्नो जग्गामा राइट होला, तर कुन आधारले गर्ने हो? बन्द गर्ने त गर्ने हो होइन। कुनै राष्ट्रको चाहिँ नागरिक अर्काको राष्ट्रमा गएर चाहिँ नोकर हुन जाने चाहिँ कहीँ छैन। तर हाम्रो नेपाललाई मात्रै हिजो पठाइदियो, बेचिदियो सस्तो भाउमा, खसीको रूपमा। त्यसले गर्दाखेरिमा धेरैले रगत पनि बगायो, संसारमा मर्यो, हरायो, विपट्टा छन्।
लाखभन्दा माथि हैन। यसको इतिहास मैले खोतल्दैन, तर सन् 1815बाट सुरु भयो। नेपालको चाहिने सम्पत्ति चाहिने 1872 सालबाट आज जुन 204 वर्ष पुरा भयो। फर्स्टमा आजभन्दा तपाईँको 204 वर्ष अगाडि नेपालमा के बिना बेरोजगार थियो त हाम्रो बुवा बाजेहरू? नेपालमा कुनै चाहिँ बेरोजगार चाहिँ खाना लाउनेमा चाहिँ दुःख थियो त? थिएन। तर ब्रिटिसले नेपाललाई चाहिँ खान खोजेको बेलामा आफ्नो नेपाललाई बचाउनुको लागि जुन चाहिँ सत्ताधारीहरूले त्यो बेला चाहिँ राजाहरूले हाम्रो चाहिँ पुर्खाहरूलाई चाहिँ बेचेकै हो। पूर्वको राई लिम्बू, पश्चिमको मगर गुरुङ। अझ फर्स्टमा चाहिँ तपाईँको पश्चिमको मगर गुरुङ मात्रै पठाएको छ र पछिल्लो समय मात्रै तपाईँको चाहिँ पूर्वको राई लिम्बू पनि गरेर त्यहाँबाट तपाईँको वारमा फर्स्ट वार सेकेन्ड वारमा चाहिँ सबै गए, दुइटै अगाडि नै गएका हुन्। किनभने फर्स्ट वार चाहिँ तपाईँको चाहिँ 1914बाट सुरु भयो भने सेकेन्ड वार तपाईँको 1939बाट सुरु भएको, त्यो हामीलाई इतिहास थाहा छ, मैले त्यतातिर जाँदिनँ। त्यो बेला हाम्रो चाहिँ बुवा बाजालाई चाहिँ लुकाइ लुकाएर, चोरी चोरेर, फकाइ फकाएर, धम्काइ धम्काएर, बाबा आमालाई चाहिँ अलिअलि पैसा दिएर, केटालाई चाहिँ अलिअलि मिठाई बाँटेर, ढाँटेर, फसाएर लगेकै हो। बाबा उतै मरिसकेको छ, छोरालाई चाहिँ तेरो बाबा चाहिँ भेट्न जान्छौ भनेर फकाएर फेरि जान्थ्यो। तेरो बाबा भेट्छ, बाबासँग आउनुहोस् है भनेर आमाले पठाउँछ, तर उहाँ जाँदाखेरि बाबा छैन, मरिसकेको। यस्ता खालको चाहिँ नि दैनिक कुराहरू छन्, एकदम दुःखदको लाग्दो कुराहरू छन्। हजार होइन लाख मरेका छन्, हराएका छन्, विपट्टा भएका छन्। उनीहरूको सन्ततिहरू, छोराहरू, आफ्नो चाहिँ श्रीमतीहरू, बा आमाहरू कति विपट्टा भएनन्। यसको चाहिँ तपाईँको चाहिँ खोतल्दै गयो भने यो कहिले पनि सिद्धिन्न। त्यसले गर्दाखेरिमा राज्यले गल्ती त गरिसकेको छ। त्यसले गर्दाखेरिमा अहिले पछिल्लो समयमा आएर एउटा तपाईँको फेसन भयो र नगएर पनि नहुने भयो। नेपालमा तपाईँको रोजगार सर्वत्र भइदिएको भए, तपाईँको चाहिँ रोजगार चाहिँ भइराखेको भए हाम्रो चाहिँ युवाहरूलाई होइन भर्ती बनाएर किन पठाउने? ब्रिटिसले चाहिँ घाँटीमा तपाईँको चाहिँ रसी हालेर पनि लाँदैन, इन्डियाले पनि लाँदैन। केटाहरू जानै नमागेपछि आउनै पर्छ, लानै पर्छ भन्ने पनि छैन। त्यसले गर्दाखेरिमा यो त्रिपक्षीय सन्धिले यति वर्षसम्म बनाउने भन्ने पनि छैन, अनि बिचमा तुताउने भन्ने पनि छैन। जुन चाहिने लगातार चाहिँ जुन चाहिने फर्स्टमा लगे त्यहाँ लगेका लगे होइन, यसको टुङ्गो छैन। हामीले न्यु खोज्यौँ भने ब्रिटिसले भोलि पनि तुताउन सक्छ, उसको मन पर्यो भने अझ चाहिने 100 वर्ष पनि लान सक्छ है। त्यसले गर्दाखेरिमा यो त सबै कसको हातमा छ? नेपाल सरकारको हातमा। नेपाल सरकारले नसकेका खण्डमा तपाईँ हाम्रो हातमा। अब हामी सिपाहीहरूको, हामी लाहुरेहरूको छोरा नातिले बुझ्ने बेला आयो। तर हाम्रो गोपाल खुम्बुवाङले जुन भनिराख्नु भएको छ बिल्कुल रङ छ। यो किन भन्दाखेरिमा कुनै पनि समुदायलाई, कुनै पनि व्यक्तिलाई त्यो घरमा बस्यौ भने पहिरो आउँछ, अप्ठ्यारो छ है, त्यो छोडेर भाग भन्नुभन्दा अगाडि अर्को घर बनाएर त्यहाँ सर भन्नुपर्ने हुन्छ हैन। त्यो घर खतरनाक छ, त्यहाँ बस्नुहुन्न भन्ने, भाग भन्ने, तर बाहिर जान घर नदवार त्यतिकै लकड्यो भने त्यसको हालत के हुन्छ? मैले उदाहरण भन्दैछु। हिजो माओवादीले पनि भनेको त्यही हो, त्यो भएर फेल खायो नि हैन। भर्ती रोक्ने भन्यो, रोक्न किन सकिन? नेपालमा रोजगार हुँदाहुँदै रोजगार चाहिँ नगरिकन भर्ती हुन गएको कुनैले रहरले नेपालमा एउटा सुइयो पनि तपाईँको चाहिँ उब्जाउने एउटा फ्याक्ट्री पनि नबनाउने सरकारले हामी नेपालमा यो लाखौँ लाख चाहिँ युवाहरू हैन, पचासौँ हजार लाख युवाहरू चाहिँ नि युवतीहरू अहिले त झन् महिलाहरू पनि आफ्नो छोरा छोरी आफ्नो श्रीमानलाई छोडेर पनि जाँदैछन्, दुःख पाइरहेछ। किन? नेपालको रोजगार नभएको कारणले। रोजगार के रोजगार दिन्छ त गोपालज्यू? म गोपालज्यूलाई भन्दैछु, तपाईँले भर्ती रोक्ने हो, I am happy के, म एग्री छु। भर्ती भएर अर्काको देशमा गुलाम गर्न जानु हुँदैन त हामीलाई पनि थाहा छ। तर खै त विकल्प हैन, खै विकल्प? त्योलाई रोजगार नदिइकन पठाउनु या रोक्नु, त्यहाँबाट तपाईँको अलपत्र बनाएर देशमा चाहिँ के खुवाउँछौ? अहिले 50 लाख मान्छे चाहिँ विदेशमा गएर त नेपालमा तपाईँको चाहिँ अझ पनि छटपटिरहेका छन्, भोकै भोक मरिरहेका छन्, ऋणै ऋणमा। मान्छेले आज साँझ के खाउँ बिहान के खाउँ पनि छैन। बिमार भयो भने एउटा सिटामल खाने चाहिँ तपाईँ औषधि छैन, पैसा छैन। सरकारले कुनै व्यवस्था गरेको छैन। सरकार भनेको चाहिँ त्यस्तै रहेछ। खै त पहिला अरू सरकारले ठिक गरेन, हामीले गर्छौँ भनेर माओवादीमा त्यत्रो लागेको तपाईँहरूले माओवादीले एउटै रङ पनि उखाल्नु भएन। आखिरमा चाहिँ फेरि घुमाइ फेराएर ती ढ्वाङमा चाहिँ ढ्याङ्कै मुला हुन जानुभयो हो। त्यसकारणले अब युवाहरूलाई भर्ती रोक्ने हो, तर यसको चाहिँ नै देशमा विकल्प रोजगार तयार गरेर मात्रै भर्ती रोक्न पाइन्छ, रोक्नु पनि पर्दैन। नेपालमा लाखौँ युवाहरूलाई चाहिँ रोजगारको व्यवस्था तयार गर्ने बित्तिकमा भोलि चाहिँ नि भर्ती हुन जाऊ छोरा भने पनि जाँदैन। आफ्नो श्रीमतीलाई चाहिँ नि छोडिर, आफ्नो बाबा आमालाई छोडिर, आफ्नो भाइ बहिनीलाई छोडिर अर्काको देशमा किन जाला? आफ्नो देशमा हैन, घरबाट 1 किलोमिटर 2 किलोमिटरमा गएर मजाले 24 घन्टा 8 घन्टा काम गर्ने, फेरि आउने, फेरि काम गर्ने, त्यस्तो खालको छ भने विदेशमा किन जाला? आफ्नो देशमा महिनामा 50,000 पाउनु र अर्काको देशमा गएर महिनामा 1 लाख पाउनु, आफ्नै देशमा 50,000 पाउनु ठुलो हो, त्यही जित्छ। यो त हामीलाई थाहा भएको कुरा हो। त्यसैले गर्दाखेरिमा मैले सम्पूर्ण नेपाली दाजुभाइहरूलाई के भन्न चाहन्छु भने यहाँहरूले पनि क्लियर बुझ्नुपर्छ। कतिलाई चाहिँ एकदम एक्ज्याक्टली ठिक छ पनि भनिराख्नु भएको छ, ठिक छ नि, किनभने अर्काको देशमा लाहुरे भएर जानु भनेको खसी बेच्नु हो, बेचेकै बराबर हो। किनभने त्यहाँ गएर अर्काको चाहिने झन्डामुनि चाहिने कसम खाएर, त्यो कसम खाने बेलामा चाहिँ जुन आ पनि म चाहिने पछि हट्ने छैन, दुश्मनसँग लड्ने छु, जब अगाडि परि आउँछ भने म त्यो माथि परिहाल्ने छु, मैले त्यसलाई मार्ने छु, म छोड्ने छैन भन्छ है। पहिला त आमा आए पनि बाबा आए पनि मार्ने भन्थ्यो अरे, तर मेरो पालामा चाहिँ आमा बाबा त भनेर पोखिन। तर चाहिँ नि जब चाहिँ नि म चाहिँ लडाइँमा गएपछि मभन्दा माथिको चाहिँ नि सिनियरले जे चाहिँ अर्डर दिन्छ म चाहिँ त्यसलाई चाहिँ कहिले पनि भर्किलाज गर्ने छैन, म अगाडि लड्ने नै छु, जाने नै छु, मैले मार्ने नै छु भनेपछि त आमा आओस् कि भाइ आओस् कि त्यो मार्ने नै हो भनेकै हो। अब त्यसरी चाहिँ कसम खाएर चाहिँ अर्काको देशमा चाहिँ लड्नु परेको छ। त्यो के को लागि? पैसोको लागि। के को लागि? रोजगारको लागि, आफ्नो घर परिवारलाई पाल्नुको लागि हैन, आफ्नो तपाईँको चाहिँ छोरालाई पढाउनुको लागि गइराखेको छन् है। तर रहरले होइन। तर यो बुझ्नु भनेको सरकारको जिम्मा हो, तपाईँहरू जस्तो नेताको जिम्मा हो। तपाईँहरू मन्त्री पनि भएको, सांसदमा गएको, तपाईँहरूको पार्टी भएको मान्छेले यो व्यवस्था नगरिकन रोक्ने किन हैन? त्यसले त्यो काम चाहिने ठिक छैन, त्यो काम छोड भन्ने, अर्को काम नलगाउने भने त्यो जतिको अपराध, त्यो जतिको पाप अरू के हुन सक्छ, हो कि होइन? त्यसकारणले अहिलेलाई हामीले तर्काले हेऱ्यौँ भने नेपालमा इन्डियन भोपू र ब्रिटिस भोपू, सिङ्गापुर भोपूले गर्दाखेरि महिनामा 20 अरब पैसा आउँछ, 20 अरब। यिनी चाहिँ नि भूपूहरूको पैसा मात्रै, र जुन 50 लाख तपाईँको चाहिँ बाहिर देश गएकाहरूको रिमिटेन्सबाट चाहिँ नि 30 अरब, 20 अरब, 10 अरब प्लस आउँछ र 30 टु 40 अरब भित्रमा चाहिँ तपाईँको महिनावारी चाहिँ नि सबै हामी चाहिँ वैदेशिक रोजगारमा जानेहरूको र लाहुरेहरूको पैसाले देश धानेको छ। यो कुरा कोहीले नकार्न सक्दैन, यो सत्य हो। यस्तो हुँदा हुँदा त तपाईँको चाहिँ देश चाहिँ नि ऋणमा डुबेको छ। एकजना मान्छे जन्म्यो भने अहिले 32,000 जना ऋण बोकेर जन्मिन्छ भने तपाईँको चाहिँ नि यो विदेश जाने रोजगारी होइन, वैदेशिक रोजगारीहरूलाई, यो लाहुरेलाई चाहिँ रोक्नुहोस् त, भर्खर रोक्नुहोस् त। त्यहाँबाट नेपालमा के हुँदो रहेछ, के हुँदो रहेछ? हाहाकार के हुँदो रहेछ? मान्छेले मान्छे भर्खरै काटेर खान्छ। एउटा चाहिँ तपाईँको चाहिँ नि धर्सो चाहिँ उत्पादन नगर्ने, एउटा चाहिँ नि सुइयो पनि तपाईँको चाहिँ उत्पादन गर्न नसक्ने सरकार अनि रोजगार बिना रोकेर के गराउने, के गर्ने, सबै चाहिँ तुनी खेलमा काठमाडौँमा गजरी बसेर ताली बजाउने, के खाने? त्यस कारणले यो चाहिँ एकदम वाहियात कुरा हो। त्यस कारणले बरु तपाईहरूको दिमाग छ भने अब देशमा रोजगारको व्यवस्था गरौँ। अब यस्ता खालको बुर्जुवा चाहिँ पार्टीहरू हुँदैन। हिजो 205 जनाले चलेको चाहिँ देश पछिल्लो समयमा तपाईँको 46 सालमा चाहिँ नि 251ले चलेको देश अहिले एकैचोटि चाहिँ नि कसरी तपाईँको चाहिँ 884 भयो? के खान गएको? यो सबै लाहुरेहरूको चाहिँ तपाईँको प्रत्येक महिनामा चाहिँ आउने पेन्सनबाट आउने चाहिँ रेभिडेन्सको बाट नै तिनले तनखा खाएर बस्या हो कि होइन? हेर्नुहोस्, त्यसले गर्दाखेरिमा कुरा गम्भीर छ। अब देशमा पहिला कुरा तपाईँको चाहिने रोजगारको व्यवस्था गर्नुपर्छ, फ्याक्टरीको व्यवस्था गर्नुपर्छ। भएको फ्याक्टरी पनि बेचेर खाने, अनि कुनै नयाँ चाहिँ आविष्कार नगर्ने, काम खोज्नु खोज्छु भन्दा पनि नपाउने, हैन? अरूको देशमा चाहिँ कामले मान्छे खोज्ने, हाम्रो देशमा चाहिँ तपाईँको मान्छेले काम खोज्दा पनि नपाउने। अब यसरी फेरि तपाईँको भर्तीमा जाने पनि कति गर्ने, एकैचोटि हो, कति त गर्नै पर्छ। हामी भर्ती हुन मान्दैनौँ, हाम्रो छोरा नातिलाई बनाउनु पनि चाहँदैनौँ, बनाउनु पनि हुँदैन, रोक्नुपर्छ। रोक्ने भनेको के हो? रोजगार व्यवस्था गर्ने, देशमा फ्याक्ट्री खोल्ने, सारा तपाईँको रोजगारको व्यवस्था गरेपछि भोलि चाहिँ जतातता चाहिँ छोरा नाति पढ्छन्, इन्जिनियर गर्छन्, ओभरसेन्ट गर्छन्, त्यहाँको पुरै डाइरेक्टर हुन्छन्, कोही ठेकदार हुन्छन्, कोही लेबर हुन्छन्, सबै काममा तपाईँको चाहिँ बिजी हुन्छ। को जाने लाहुरे? आफ्नो घरमा काम पाउँदा पाउँदा आफ्नो चाहिँ व्यवस्था सबै हुँदा हुँदै किन लाहुरे भएर जान्छ? तपाईँले रोक्नुपर्छ, आफै जाँदैनन्। ए त्यो काम छोडेर लाहुरे हुन जा त भने पनि जाँदैन कोही, हैन? उसलाई थाहा छैन अहिलेको जमानामा चाहिँ लाहुरे भएर गयो भने अर्काको अधीनमा बस्नुपर्छ, अर्काको गाली खानुपर्छ, अर्काको चाहिने नेममा हिँड्नुपर्छ, लडाइँमा जानुपर्छ, मर्नुपर्छ भन्ने थाहा छैन, सबैलाई थाहा छ नि। हो, त्यस कारणले पहिला रोजगारको व्यवस्था गर्नुहोस्, देशमा फ्याक्ट्रीको व्यवस्था गर्नुहोस्। तपाईँहरूको चाहिँ यदि चाहिँ दिमाग छ भने नेतागणहरूले बल्ल चाहिँ भर्ती रोक्नु पर्दैन, आफै रोकिन्छ, कोही पनि जाँदैन। भर्ती मात्रै होइन, तपाईँको चाहिँ अरबको खाडीमा कोही पनि जाँदैन। जा भनेर उल्टो पैसा हालिदिन्छु, जा भने पनि जाँदैन। बरु पैसा कमाउँछ ड्याङ्गै सालमा चाहिँ तपाईँको भिजिटको रूपमा चाहिँ जान्छ, टुरिस्टको रूपमा जान्छ, आफ्नो देशमा पैसा कमाउँछ जान्छ। यो अहिले यहाँ युरोपको मान्छे आफ्नो देशमा टङ्गै काम गर्छ एक वर्ष, त्यहाँबाट चाहिँ पैसा कमाउँछ, ठ्याक्कै चाहिँ नेपालतिर जान्छ त, भिजिट जान्छ त। हो, यो पो हो त। त्यसले गर्दाखेरि त्यही भएर नै म यहाँहरूसँग फेरि दावा गर्छु, त्यही भएर नै अब चाहिँ नि हामी सारा चाहिँ नेपालको चाहिँ नि यत्रो वर्षसम्म त हामी त त्यतिकै हरायो हरायो, त्यतिकै दुःख पायो पायो। अब हाम्रो भावी सन्ततिलाई दुःख दिनु हुँदैन। आफ्नो देशमा आफ्नो निर्भरमा आफै उभिनुपर्छ, आफ्नो निर्भरमा आफै जिउनुपर्छ, आफ्नो देश आफै बनाउनुपर्छ, सारा फ्याक्ट्री तपाईँको आफ्नो देशमा बनाउनुपर्छ। भोलिको चाहिँ भावी सन्ततिले देशमा आफ्नो चाहिँ तपाईँ उठ्ने चाहिँ प्लेनसम्म बनाउन सक्नुपर्छ, कुट्ने गाडी पनि आफ्नो देशमा निर्माण गर्नुपर्छ। त्यसरी सबै कुराहरू गरेपछि त भर्ती आफै रोकिन्छ। यो कसले गर्छ भन्दाखेरिमा वानले एमएनओले गर्छ, एमएनओले गर्छ। त्यही भएर अब तपाईँहरू सबै एमएनओमा आउनुहोस्, किनभने एमएनओको दर्शनले मात्रै गर्छ, अरू दर्शन त यत्रो 100 वर्ष भयो हेऱ्यौँ, योले फेल खाइसक्यो, हुँदैन है, हुँदैन। जब तपाईँको चाहिँ हाम्रो देशको कुनै पनि पार्टी दक्षिणपन्थीमा चाहिँ तासिन्छ भने केही हुनेवाला छैन, त्यो मात्रै दास हो। त्यसले गर्दाखेरि त्यसको चाहिँ दास, त्यसको नीति भनेको चुस्ने मात्रै हो, दिने होइन, सिकाउने होइन, होइन। त्यसले गर्दाखेरि अब चाहिँ आफ्नो निर्भरमा नेपाली चाहिँ पन्थी भएर जुन चाहिँ तपाईँको चाहिँ नीति जुन दर्शन छ त्यहाँ चाहिँ गोलबन्द हौँ र हाम्रो चाहिँ छोरा नाति अब पढेलेखेका छन्, आफ्नो देशमा आफै निर्माण गरौँ। अब चाहिँ त्यो निर्माण गर्नुको लागि नतिजा चाहिँ तपाईँको चाहिँ त्यसको उदाहरण हाम्रो चाहिँ डाक्टर महावीर पुनजीले उत्पादन गरिसक्नु भएको छ, देखाइदिनु भएको छ। त्यही हो सुर। त्यहाँबाट निर्माण गर्ने, प्रत्येक तपाईँको फ्याक्ट्री चाहिँ उत्पादन गर्ने, रोजगार सिर्जना गर्ने, हाम्रो भावी सन्ततिहरूलाई चाहिँ भर्ती पठाउने होइन कि जाऊ भने पनि भोलि जाँदैन। तपाईँले जस्तो रोक्नै पर्दैन। तपाईँहरू जस्तोले चाहिँ नि हिजो माओवादी त्यत्रो जनयुद्धमा चाहिँ जबरजस्ती बन्दुकको नाल तेर्स्याएर चाहिँ जानु हुँदैन भनेर रोक्दा त रोकिन भने त्यो अहिले चाहिँ मुखले बोलेर रोकिन्छ? यो त बाध्यता छ। सायद तपाईँको छोरो पनि, तपाईँको बुवा बाजा भर्ती नभएको त्यो छँदै छैन। हाम्रो चाहिँ बुवा बाजा भर्ती नभएको कोही पनि छैन। राई लिम्बू मगर गुरुङ हो। सायद तपाईँको पनि भाइ, तपाईँको पनि छोरो चाहिँ सायद भर्ती हुन्छु भनेर कतैतिर दुगर्दै पो छ कि, नभए तपाईँको दाइ भाइको छोरा डुगर्दैछ होला। किन? रोजगार छैन, होइन र? त्यसले गर्दाखेरिमा यो वैयारको कुरा गर्नुभन्दा पहिला व्यवस्था गर्नुपर्छ, भर्ती आफै रोकिन्छ भन्न चाहन्छु। धन्यवाद। जय मङ्गोल, जय नेपाल।